चुनाव सुरु सकिएपछि अब झन्डै सकिएको 18-20 महिना भइसकेको छ र हामीहरू जुन बेला चुनावको दौडानमा अगाडि बढेका थियौँ त्यति बेला लामो समय जनप्रतिनिधिविहीन अवस्थामा देश रहेको र अब हामीहरू पनि जनप्रतिनिधिमूलक संस्थामा चुनाव लड्दै गर्दाखेरि जनताको अपेक्षा धेरै थिए र सँगसँगै हामीले पनि केही बाचाहरू गरेका थियौँ जनताहरूसँग। हामीले यहाँ भएका अरूभन्दा पनि धेरै ठुलो बाचा हामीले यो गर्न सक्छौँ त्यो गर्न सक्छौँ भनेर धेरै ठुलो बाचा बन्धनभन्दा पनि हामी यहाँभित्र भएका गलत क्रियाकलापहरू र अनियमितताहरू र जनतासँग ती कुराहरूलाई विरोध गर्दै र नियमित कामहरूलाई चाहिँ अगाडि बढाउनेछौँ। त्यसको सँगसँगै सहर र गाउँको बिचको जुन दूरीहरू छ त्यसलाई मेटाउने प्रयत्नहरू गर्नेछौँ र केही असुविधाहरू जुन बाटाघाटाका कारणले बस्तीहरू असुविधा भइराखेको छ त्यसलाई जोड्नेछौँ भन्ने हामीले एउटा प्रतिबद्धतासहित अगाडि बढेका थियौँ। त्यही प्रतिबद्धता अनुरूप नै हामीले अगाडि कामहरूलाई अगाडि बढाउने दौडानमा गइरहेको छु। सँगसँगै हाम्रो यो वडा भनेको बागलुङ नगरपालिकाको 14वटा वडा सँगसँगै बागलुङ नगरपालिकामा साबिकको 3, 4 र 5 मिलेर एउटा 3 नम्बर वडा बनेको छ। यहाँको जनसङ्ख्या भूगोल सबै हेर्दाखेरि अरू वडाभन्दा यो अलिकता ठुलो पनि छ र जनसङ्ख्याको हिसाबले पनि ठुलो छ र यसको फेरि गाउँ र सहरको वातावरण भएका कारणले यहाँका थुप्रै अपेक्षाहरू हामीले पुरा गर्न सकेका त छैनौँ, तर हामी प्रयत्नशील छौँ। पिरियडमा चाहिँ मैले गरेकै काम भनेको एउटा चोक सुधारको कामहरूमा मलाई केही सन्तोष पनि भएको छ। हामीले जिल्ला प्रशासन कार्यालयको चोकमा एउटा चाहिँ अस्तव्यस्त चोक थियो, त्यसलाई चाहिँ एउटा चोक सुधारको माध्यमबाट बाटो फराकिलो बनाउने कामहरू गरिएको छ। त्यसको सँगसँगै शिवधारा चोकमा त्यो नाली अस्तव्यस्त भएर जहिले पनि बाटो पानी नालीमा पानी नबगेर बाटोमा पानी बग्ने थियो, त्यसलाई चाहिँ अहिले हामीले चोक सुधार गरिरहेका छौँ। त्यसको सँगसँगै हामीले भवन कार्यालयको समायोजनमा इमर्जेन्सी सेल्टर भनेर वडा नम्बर 3 मा एउटा गहतेमा इमर्जेन्सी सेल्टर भएको छ। त्यसको सँगसँगै गहतेमै थोरै 200 मिटर भए पनि बाटो पिच गर्ने कामहरू अगाडि बढेको छ र नगरपालिकाको यो ग्रामीण बस्ती र गाउँको बस्ती भएको हुनाले हामीले वडा कार्यालय अलिकता माथि नगरपालिकाको मूल भवनमै बसेर काम गरिराखेको थियो र धेरै गुनासोहरू आयो, त्यहाँ गएर काम गर्नको लागि गाह्रो भयो भन्ने आधार भएका कारणले गर्दाखेरि हामीले गत वर्ष नै यसलाई झन्डै एक वर्ष हुन लाग्यो बजारबाट यो वडा कार्यालयको सेवा दिइरहेका छौँ। सँगसँगै हामीले सामाजिक सुरक्षा भत्तालाई चाहिँ बैङ्किङ सिस्टमहरूबाट लगेको कारणले गर्दाखेरि पनि अलिकति हामीले यसलाई पारदर्शिताको रूपमा अगाडि बढाउन सकेका छौँ भन्ने कुरा मेरो अनुभूति छ।
अनि जस्तो अहिले चाहिँ स्थानीय सरकारहरूले विभिन्न प्रकारका करहरू लगाउँदै आइरहेका छन्, दोहोरो तेह्रो करहरू छन्, यसको मारमा बानापा तिनवासी पनि अवश्य छन्।
हजुर हजुर हजुर।
अनि यसरी करको मारमा आक्रान्त जनता अहिले चाहिँ स्थानीय सरकारबाट सन्तुष्ट हुन सकेका छन् कि छैनन्?
यस्तो अब अहिलेको संरचना, राज्य सञ्चालनको संरचना हेर्ने हो भने के देखिन्छ भने जनताबाट उठाएको कर जनतामा नै खर्च गर्ने, त्यहाँका विकास निर्माणमा खर्च गर्ने अवधारणा अन्तर्गत र स्थानीय तहले पनि करहरू लगाएर राज्य सञ्चालन गर्ने अवधारणा अनुसारै हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गतै रहेर कर लगाउने गरेका छौँ। र बागलुङ नगरपालिकामा जुन सम्पत्ति करहरू लगाइएको छ यो अलि पहिलेबाट लगाइएको थियो र सम्पत्ति कर, त्यससँगै व्यवसाय कर, घर भाडा कर र यी करहरू हामीले लगाएको अवस्था के हो भने यहाँको हामीले न्यूनतम करहरू लगाएका छौँ र केही व्यावसायिक साथीहरूले यो किराना र फुटकर चिजहरूमा अलि बढी कर बढी भयो कि भन्ने मात्रै उहाँहरूले आवाजहरू उठाउनु भएको छ। त्यही अनुसार समायोजन गर्दै पनि अगाडि बढेका छौँ र यहाँबाट उठेको करको यहीँ हामीले यहीँका विकास निर्माणका कामहरूमा नै लगाउने कारणले गर्दा अब जनताले असन्तुष्टि भयो भन्ने आधारभन्दा पनि अब यो भोलि हामीले यहीँका विकासका कामहरूमा खर्च गर्ने हुनाले त्यो रूपमा पनि बुझ्न पर्ने आवश्यक छ।
जस्तो अहिले बानापा 3ले वडा कार्यालयले कुन कुन कार्यक्रमहरू अगाडि सारेको छ?
अहिले त हाम्रो कार्यक्रम भनेको हामीले एउटा नियमित कामहरू छ, दैनिक जनतासँग जोडिएका गुनासादेखि लिएर उनका गर्न पर्ने दैनिक सिफारिसहरूका कामहरूको नियमित कामहरू एकातिरको एउटा पाटो छ। अर्को हामीसँग जोडिएको योजनाहरूको पाटोहरू छ। योजना नगरपालिका नगर स्तरीय योजना र वडा स्तरीय योजना भनेर दुईटा पाटाबाट कामहरू अगाडि बढ्ने गरेका छन्। ती दुईटा कामहरूलाई हामीले अहिले योजनाहरू सम्झौता, उपभोक्ता समिति गठन गर्ने, सम्झौता गर्ने र फरफारक गर्ने र उपभोक्ताहरूलाई हामीले सचेत रहन, जसरी काम गर्ने दौरानमा त्यहाँ चाहिँ अनियमित नहोस् भन्नका लागि उपभोक्तालाई सचेत बनाउने कामहरू अगाडि बढाएका छौँ।
अनि बागलुङ नगरपालिकाबाट वडा कार्यालयहरू र तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अब हामीलाई कतिपय कामहरू अझै पनि हामीले सन्तोषपूर्वक गर्न सकिएको छैन, हामी आफै पनि सन्तुष्ट हुन सकिएको छैन, किनभने यो नयाँ व्यवस्था अनुसार नयाँ हामीले निर्वाचनबाट आइसकेपछि कतिपय कामहरू हामीले अलिकति स्पिडमा कामहरू अगाडि बढाउनुपर्छ भन्ने छ र अब कतिपय कुराहरू ऐन कानुनको पूर्णता नभएका अधिकारहरूको पनि बाँडफाँडका क्रमहरूमा कतिपय कुराहरू नमिल्दाखेरि पनि हामी असन्तुष्ट छौँ। तैपनि अब हामी असन्तुष्ट छौँ भनेर अरूलाई दोष लाउने भन्दा पनि यहीँ भइरहेको चिजहरूलाई अब हामीले अधिकतम प्रयोग गरेर यहाँका कामहरूलाई छिटो छरितो चुस्त बनाउनुपर्छ भन्ने हो हाम्रो भनाइ।
जस्तो केही दिन अगाडि मात्रै बानापामा चाहिँ नगरपालिकामा वडा अध्यक्षहरूले तालाबन्दी गरे, बजेट पुगेन, हामीले मागेको जस्तो पाएनौँ भनेर बन्द गरे भन्ने पनि समाचार आयो।
हजुर,
अनि तपाईँहरूको चाहिँ नगरपालिकामा त्यस्तो केही गुनासो छ कि छैन?
अब गुनासो त हामी बजेट थोरै छ भन्ने कुरामा त हामी आफै पनि त्यो कुरामा असन्तुष्टि छौँ, किनभने हामीलाई आउने बजेट जुन के अरे बजेट आउँछ हामीलाई त्यो माथिबाटै आउने बजेट थोरै छ। अर्को एउटा त्यो छ। अर्को अब हाम्रो वडा भनेको 14वटा वडामा, हाम्रो नगरपालिका भनेको 14वटा वडामा छ। त्यही पनि हामीलाई हाम्रो वडामा ती आएका बजेटहरूलाई पनि बढीभन्दा बढी सदुपयोग होस् भन्नेका आधारमा र विनियोजन प्रणालीमा पनि कहीँ चित्त नदुखोस् भन्ने आधारमा हामीले कमसेकम भूगोल जनसङ्ख्यालाई आधार बनाएर बजेटहरू विनियोजन गर्ने गरेका छौँ। त्यो बजेटहरू विनियोजन गर्दाखेरि हामीले 72 लाखदेखि 35-40 लाखसम्म न्यूनतम वडाहरूमा बजेट पर्ने गर्छ र वडा स्तरीय कामहरूलाई हामीले त्यसले सम्बोधन गर्ने गरेका छौँ भने त्यसपछि फेरि नगर स्तरीय आयोजनाहरू छन्, केन्द्रबाट आएका आयोजनाहरू छन्, त्यसलाई हामीले अहिलेको परिप्रेक्ष्यमा पुग्ने त प्रशस्त पुग्ने त होइन, एउटा अनुमानका आधारमा हामीले चाहिँ योजनाहरू त्यसरी अगाडि बढाएका छौँ। कार्यक्रम तय गरेका छौँ। एउटा यो एक वर्षीय योजना छ, हामीले एक वर्षभित्रमा यही योजनाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यो लागेका छौँ। त्यसको सँगसँगै हामीले अब एक डेढ वर्ष 2 वर्ष त बित्न लाग्यो, अब बाँकी 3 वर्षमा हामीले के गर्न सक्छौँ त भनेर हामीले योभन्दा पहिला एउटा भेला बोलाएका थियौँ। आवधिक योजना चाहिँ कसरी चाहिँ यो वडा भेला गर्नभन्दा पहिला हामीले कसरी चाहिँ योजनाहरू बनाउन सकिन्छ त, कसरी चाहिँ हाम्रो वडा नम्बर 3 को के के हो त सम्भावनाको क्षेत्र, कृषिको के हो, अनि त्यसपछि अरू सेक्टरहरूको के के, पशुपालनको के हो भनेर एउटा योजना बनाएका थियौँ र त्यही योजनालाई परिपूर्ति गर्नका लागि हामीले वडा नम्बर 3 को एउटा आवधिक योजना बनाउनुपर्छ भनेर हामी लागि परेका छौँ। अहिले हामीले तथ्याङ्क सङ्कलनमा यो वर्ष हामीले 50,000 जति राखेका छौँ। यो वर्ष हामीले तथ्याङ्क सङ्कलन गर्नेछौँ त्यो आवधिक योजना बनाउनको लागि। अनि प्रोफाइल बनाइसकेपछि अनि हामीले त्यसलाई एउटा कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा हामी काममा त्यो छौँ भने त्यसको सँगसँगै हामीले केही कामहरू अगाडि बढाउनुपर्छ भनेर हामी पनि लागिरहेका छौँ। जस्तै हामीले यो ज्येष्ठ नागरिकहरूको डे केयर सेन्टर छ, सेन्टर बनाउन पर्छ कि यो वडामा हामीले एउटा डे केयर सेन्टर बनाउन पर्छ कि भनेर हामी केही कामहरू यसको छलफलको प्रक्रियाहरूलाई अगाडि बढाउँदैछौँ। त्यसको सँगसँगै यहाँ हुने बाटोको कुरा, सबभन्दा समस्या बजारमा बाटो बिग्रिरहने, अनि जस्तै अब तारहरू जस्तै केबुलका तारहरू सबै लथालिङ्गै हुने, ती विधिलाई पनि हामीले अगाडि बढाउँदै जाँदा दूर के अरे यो नेपाल विद्युत प्राधिकरण र हामीहरू सबै बसेर बजारमा केबुलको लाइनहरू, यो नाङ्गो तार हटाएर केबुलको लाइनहरू बनाउने पनि एउटा अभियान भएर हामीले 5, 7, 10, 12 किलोमिटर पहिला 1, 2, 3, 4 को वडाहरूमा सकिसकेका छौँ। केही अब फेरि बाँकी रहेका बजार बस्तीमा, घना बस्तीहरूमा त्यो पनि हामीले योजना बनाइरहेका छौँ। यसरी हामीले चाहिँ योजनाबद्ध रूपमा एउटा तत्काल गर्न सकिने काम, एउटा अलि लामो अवधि राख्न सक्ने काम, अनि सँगसँगै 3 नम्बर क्षेत्र भनेको यो 3 नम्बर वडा भनेको दुईटा बस्तीको रूपमा विकास भएको छ। एउटा कृषि उत्पादनमूलक गाउँ ग्रामीण बस्ती छ, एउटा बजारको बस्ती छ, व्यापारिक छ। यो दुईटालाई पनि दुईटा आवश्यकता परिपूर्ति गर्ने गरेर हामीले योजना चाहिँ निर्माण गर्नेछौँ।
जस्तो तपाईँको यो कार्यक्रम मार्फत, वडा कार्यालयको कार्यक्रम मार्फत वडावासीहरू सन्तुष्ट छन् कि छैन, के छ?
अब हामीले त आशा गर्छौँ सन्तुष्ट हुनुहुन्छ होला भनेर, त्यही पनि हामीले धेरै कुराहरू सूचनामूलक होस् भनेर हामीले वडा भवन साँगुरो छ, यो वडा भवन धेरै पुरानो वडा भवन हो। यो पञ्चायतकालदेखि नै यो के अरे गाउँ पञ्चायत बस्नेदेखि लिएर हामीले चाहिँ यो रूपमा प्रयोग गरेका छौँ। वडा कार्यालयहरू सानो छ, साँगुरो ठाउँमा छ, तैपनि हामीले यसलाई अलिक पारदर्शिता होस् भनेर सूचनामूलक सन्देशहरू दिने, हामी कहाँ वडामा जनसङ्ख्या यति छ, हामीले काम यति गऱ्यौँ, तपाईँहरूको गुनासो केही छ भने भन्नुहोस् भन्ने। अर्को कुरा तपाईँहरू चाहिँ यो भ्रष्टाचार मुक्त वडा बनाउन पनि यो अभियानमा सहयोग गर्नुपर्छ भनेर हामी चाहिँ जुन लागिरहेका छौँ। त्यसको साथसाथै म सम्पूर्ण वडावासीमा के पनि अनुरोध गर्न चाहन्छु भने हामीले सोचे जति काम गर्न सकिरहेका छैनौँ अझै पनि, किनभने एक त हामीसँग आर्थिक समस्याहरू छन्, अर्कोतिर हाम्रो भौगोलिक अवस्था पनि जटिलता छ, त्यो सँगसँगै हाम्रो अपेक्षा थुप्रै छन्। अनि अर्को कुरा अलिकति हामी कहाँ विकासको सँगसँगै जनचेतनाको विकास नभएको हो कि भन्ने अनुभूतिहरू पनि छन्, किनभने हामीले बाटाघाटामा फोहोरहरू जुन मान्छेले घरभित्रबाट बाहिर ल्याएर फाल्ने परम्पराहरू, नालीहरू अव्यवस्थित भएका कारणले तीलाई हामीले सुधार गर्छौँ र यो कुरो यत्तिकैमा मात्रै सन्तोष मानेर होइन कि अब आगामी दिनमा आफूलाई चाहिँ सुझाव सरसल्लाह को पनि अपेक्षा गर्छु मैले।
जस्तो बागलुङ नगरपालिकाभित्रका अन्य वडा र वडा नम्बर 3 मा के भिन्नता छ, के भिन्नता पाउँछन् स्थानीयवासीहरू?
अब यो त्यो त अब उहाँहरूले नै मलाई लाग्छ। अब एउटा कुरा हामीले हरेक जन्म दर्ता मृत्युको कुराहरू अनलाइन सिस्टमबाट अगाडि बढाएका छौँ। एउटा हामीले त्यो अरू वडाभन्दा अरू वडा पनि सबै वडामा ले त्यो सुरु गर्नुभएको छैन, एक दुईवटा वडाले पनि सुरु गर्नुभएको छ, त्यो हामीले फरकता छ। त्यसको सँगसँगै हामीले काम गर्ने दौडानमा चाहिँ हामीले उपभोक्ता समितिदेखि सबैलाई कहीँ कतै यो पारदर्शिताका कुरामा अनि त्यसपछि यो अनुगमनका कुराहरूमा अनि त्यहाँबाट क्वालिटी गुणस्तरका कुराहरूमा कहीँ कतै सम्झौता नगरिकन आयोजना सम्पन्न गर्नका लागि पनि हामीले एउटा अवेरनेस गरिराखेका छौँ। त्यसको सँगसँगै यो सामाजिक सुरक्षा भत्तालाई हामीले ब्याङ्किङ सिस्टम मार्फत अगाडि बढाइरहेका छौँ, जसले गर्दाखेरि एउटा पारदर्शिताको कुरामा पनि एक नम्बरमै पर्दो रहेछ भन्ने कुरा अहिले हामीले पनि देखिरहेका छौँ। किनभने कतिपय ठाउँहरूमा मृत्यु भएका मान्छेहरूलाई पनि ब्याङ्किङ यो वृद्ध भत्ता बाँडे भन्ने हल्लाहरू सुनिएको छ। अहिले हाम्रो वडामा चाहिँ त्यो कुरा कहीँ पनि छैन। त्यसैले गर्दा यी कुराहरू पनि हामीले नियन्त्रण गर्नका लागि क्रमबद्ध रूपमा अगाडि बढाएका छौँ।
जस्तो अब अलिकति राजनीतिक कुरा गरौँ, तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चाबाट निर्वाचित जनप्रतिनिधि र राष्ट्रिय जनमोर्चाले भन्दै आएको हिजोदेखि चित्रबहादुर केसीले अझै पनि भन्नुहुन्छ सङ्घीयता नेपालको लागि आवश्यक छैन र अहिले त्यही सङ्घीयताले दिएको कुर्सीमा तपाईँ बस्नु भएको छ।
हजुर,
अब यो सङ्घीयता बारेमा, अब यो सङ्घीयता टिक्छ कि टिक्दैन र यो सङ्घीयता आवश्यक छ कि छैन, अहिले तपाईँलाई कस्तो महसुस भइरहेछ?
अब काम गर्दै जाने दौरानमा त सङ्घीयताको प्रश्न चिन्ह अब हामीले भन्दा पनि अब अहिले जनस्तरबाट र नेपालको आवश्यकताले सङ्घीयता ठिक हो होइन भन्ने प्रश्न चिन्ह त्यहीँ खडा भइसकेको छ। यो अब हामीले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने देशकै आवश्यकता छैन कि भन्ने कुराहरू अहिलेको अधिकार विनियोजन गर्ने, अधिकारलाई विकेन्द्रित गर्ने प्रश्नमा देखा परिसकेको छ। हामीले भनेको अधिकारलाई विकेन्द्रित गर्ने मात्रै भनेको अधिकारहरू गाउँ गाउँ स्तरसम्म अधिकारहरू विनियोजन गर्नुपर्छ, अधिकारलाई चाहिँ विकेन्द्रित गर्नुपर्छ, अधिकारहरू सेन्टरमा होइन गाउँ स्तरमा अधिकार पुर्याउनुपर्छ भनियो। तर सङ्घीयतासँग जोडेर जुन कुराहरू ल्याइयो त्यसले गर्दा नै अहिले सङ्घीयता धान्न सक्ने अवस्थामा छैन भन्ने कुराहरू हामीभन्दा अब अहिले त्यही सरकार सञ्चालन गर्ने निकाय कर्मचारीहरू आफै आफै नै सबै कुराहरू देखाइराख्नु भएको छ। अर्को कुरा यो आर्थिक जुन स्रोत छ, आर्थिक व्यवस्थापनकै कारणले पनि यो सङ्घीयता असफल हुन्छ। किनभने जुन प्रदेश सरकारहरू बनाएर चलाइराखिएको छ त्यो प्रदेश सरकार अहिले कहाँ कसरी व्यवस्थापन गर्ने हो र यसलाई कसरी टिकाउने हो र यो प्रदेश सरकार टिक्न सक्दैन भनेर स्वयं प्रदेशका माननीयहरूले यो भनिराख्नु भएको छ। त्यसैले गर्दा हाम्रो जस्तो भौगोलिक अवस्था, हाम्रो जस्तो देशको अवस्थालाई हेर्दाखेरि सङ्घीयता अहिले हतारमै सञ्चालन गरेको हो भन्ने कुराहरू प्रमाणित हुँदै आइरहेको छ।
भनेपछि अझै पनि तपाईँहरू चाहिँ सङ्घीयताको विपक्षमै हुनुहुन्छ।
हजुर,
सङ्घीयता नेपालको लागि
अभाव छ,
त्यो हुँदैन, सम्भव छैन भन्ने तपाईँहरूको
हुँदैन, छैन, छ। हाम्रो मान्यता अझैसम्म यही छ, किनभने यो एक वर्षको दौरानमा तीन तहका चुनावहरू सकिँदा यो स्थितिले पनि त्यो देखाइरहेको छ।
तर तपाईँहरू त त्यही सङ्घीयताले दिएको स्थानीय तह त्यही अनुसारमा तपाईँ निर्वाचित जनप्रतिनिधि भएर आउनु भएको छ नि, यसलाई त तपाईँले फलो गर्नुभयो नि त।
हजुर, होइन, फलो त हामी अब किनभने यो संविधान सभा मार्फत गठन भएका कुराहरू कारणले गर्दा संविधान सभा मार्फत निर्वाचन भयो र त्यो जुन संविधान निर्माण भयो त्यो नै अहिलेको यो एउटा उपलब्धि हो। त्यही उपलब्धिलाई संस्थागत गर्नका लागि हामी जानुपर्छ भनेर नै हामीले यो गरेका हौँ। र सङ्घीयता फेरि अर्को प्रश्नमा छ। सङ्घीयता भनेको राज्य सञ्चालनको एउटा प्रणाली मात्रै हो। त्यसैले गर्दा यसलाई हामीले यहाँबाट विरोध गर्दै पनि गइरहेका छौँ, किनभने अब विरोध गर्ने को विकल्प छैन भन्ने कुराहरू यहाँ सबै चिजले देखाइसकेको हुनाले अब हामीले पनि यसलाई अहिले विरोध गर्ने गरिरहेका छौँ र त्यसको सँगसँगै यो सङ्घीयताले परिणाम पनि त्यही प्रकृतिको देखाइरहेको छ।
अन्त्यमा केही भन्नु छ कि?
अन्त्यमा त अब हजुर यो नयाँ विश्व.कमले जुन यो वडाको सँगसँगै अरू समसामयिक विषयहरू जोडेर धेरै कुराहरू जुन सोध्नुभयो र अगाडि ल्याउने के अरे यो सञ्चार मार्फत अगाडि ल्याउने र जनतालाई सुशिक्षित गर्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद। र म के पनि अनुरोध गर्छु भने हामीले अझै पनि थुप्रै कामहरू गर्न बाँकी छ। वडावासीमा मैले के अनुरोध गर्छु भने सचेत नागरिकको हैसियतले सबैले आफ्नो ठाउँमा भूमिका निर्वाह गरौँ र भोलिको भविष्यको लागि हामीले सबैतिरबाट जुट्यौँ भने पक्कै पनि हामीले चाहेको समाज निर्माण गर्न मद्दत पुग्छ। त्यसैले गर्दा यो अभियानमा सबै सरिक हुनुहुन्छ भन्ने अपेक्षा पनि गर्दछु।